नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। बजेट आउने बेला भइसक्यो, संसद अवरोध निरन्तर रूपमा रहेको छ। प्रमुख प्रतिपक्षी दलले सदन खोल्न नदिने भनेको छ, नाराबाजी गर्ने भनेको छ। उसको एउटा मुद्दा छ, त्यो मुद्दामा शीर्ष नेताहरू बसेरै छलफल गर्नुपर्छ। कार्यदलले टुङ्गो लगाउन सकेन भनेर हिजो नै भनिसकेको छ र हिजोदेखि नै रातिदेखि नै शीर्ष नेताहरूको बैठक बसिरहेको छ। त्यसले पनि एउटा निष्कर्षमा पुग्न सकेको छैन। त्यहाँ रवि लामिछाने नलेख्ने हो भने गोर्खा मिडिया लेख्नुपर्छ अथवा गोर्खा मिडियाका एमडी भनेर लेख्नुपर्छ भनेर नेपाली कङ्ग्रेसको अडान कायमै छ। तर त्यो अडानलाई अब बिस्तारै नेपाली कङ्ग्रेसले छोड्दै जानेछ र अन्तिममा चाहिँ चिसो पानीले नुहाउँछ भनेर आकलन गर्न थालेका छन्, विश्लेषण गर्न थालेका छन्। अब के हुने हो, नेपाली कङ्ग्रेसले आज बृहत प्रदर्शनी पनि काठमाडौँमा गर्दैछ। यो प्रदर्शनी कस्तो हुने हो र अब के गर्छ त नेपाली कङ्ग्रेसले यो सहमतिको लागि, र सहमति भएन भने के हुन्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेपाली काङ्ग्रेसका सञ्जय गौतम। हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ बर्दियाबाट बिलोङ्स गर्नुहुन्छ, चिसापानी त्यतैबाट जाने। तपाईँले कति बोतल पानी ल्याइदिनु भएको छ शीर्ष नेताहरूलाई, खुवाइदिनु पऱ्यो चिसो पानी?
किन र?
सबै मुद्दाहरू छोडेर सहमति गर्ने रे, अन्तिममा चिसो पानीले यत्रो गर्नु थियो भने नेपाली कङ्ग्रेसले यत्रो हङ्गामा किन गरे भन्छन् कि।
होइन, अब होइन, समस्या के हो भने सहकारीमा धेरै ठुलो समस्या छ। सहकारीको समस्या सामान्य समस्या होइन, अरबौँ रुपियाँको अपचलन भएको छ। यसमा गरिबका पैसाहरू, जम्मा भएका पैसाहरू विभिन्न खालको इन्ट्रेस्टमा विभिन्न खालको कम्पनीहरूमा लगेर त्यो पैसाहरूको अपचलन गरिएछ। यो कुरा उठिसकेपछि यसमा गम्भीर हुनुपर्ने नेपाली काङ्ग्रेसको धर्म थियो, गम्भीर बन्यो। आज 70 लाखभन्दा बढ्ता मान्छेहरू यसबाट प्रभावित छन्। यत्रो संवेदनशील र गम्भीर मुद्दामा नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा सत्तापक्ष नै गम्भीर भएन। उसले सङ्ख्याको जोडघटाउ गुणाभागमा अल्झेर यत्रो मुद्दालाई पनि ओझेलमा पार्ने
काङ्ग्रेसले नै सत्ता फाल्नको लागि गरेको, सत्ता ढाल्नको लागि गरेको यो मुद्दा उठाउने भए त हिजोदेखि उठाइहाल्थ्यो नेपाली कङ्ग्रेसले भन्छ नि।
हिजो उठाएको हो नि। ल तपाईँलाई हिजो कङ्ग्रेसले हिजो गभर्मेन्टमा हुँदैखेरि उठाएको, सत्तामा हुँदैखेरि उठाएको, मै बोलेको छु पार्लियामेन्टमा यो इस्युमा त म आफै बोलेको छु। हिजो हामी गभर्मेन्टमै थियौँ, सत्तापक्षमै थियौँ हामी त्यति बेला
यसरी डटेर त उठाएन नि।
डटेरै उठाएको। त यस्तो किसिमले अब त्यति बेलाको गभर्मेन्टले त त्यति बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले यो मुद्दामा तहकिकात हुँदैछ, छानबिन हुँदैछ, कार्य अगाडि बढेको छ, हामीहरू प्रक्रियामा छौँ, हाम्रो ट्रस्ट गर्नुहोस् भनेर हाम्रै सरकारले हामीलाई भनिसकेपछि त हामीले त्यसमा जति उठाउनु पर्ने थियो, जति त्यसमा सचेत गराउनु थियो सरकारलाई गरायौँ। तर रातारात सरकार फेरियो, रातारात समीकरण चेन्ज भयो, रातारात गृहमन्त्रीहरू फेरिए। हामीले यसमा दुईवटा कुरा उठायौँ नि त। एउटा के भने रवि लामिछानेजी यसमा मुछिनुभयो, यसमा उहाँ पनि आउनुभयो। अब यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो। उहाँले गृह मन्त्रालयको जिम्मेवारी लिइसकेपछि यो विषयमा त छानबिन गर्न अप्ठ्यारो हुने भयो। सिबिआईले कसरी छानबिन गर्छ तपाईँ भन्नुहोस् त? नेपाल जस्तो देशमा जुन किसिमको पद्धति हामीले निर्माण गरेका छौँ, जुन किसिमको हाम्रो ब्युरोक्रेसी छ, जुन किसिमको हाम्रो सुरक्षा निकाय छ, जुन किसिमको हाम्रो काम गर्ने शैली छ, त्यसमा कमसेकम यत्रो अभियोग लागिसकेपछि त रवि लामिछानेजी जस्तो मान्छे एउटा इमर्जिङ पर्सनालिटी र मान्छेले आशा पनि गरेको थियो, भरोसा पनि गरेको थियो, युवाहरूको त टन्न भोट लिनुभयो नि त्यसरी, होइन? कसरी कसरी आयो, 21 मत पाउनु पनि भएको छ, हाउसमा पनि एउटा फोर्थ लार्जेस्ट पार्टीको रूपमा हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँले त आफूमध्येको अर्को कुनै साथीलाई पठाइदिए हुन्थ्यो, ठिक छ, गृह मन्त्रालयले आफै राखेको हुन्थ्यो, तर अर्को कुनै साथीलाई पठाइदिए हुन्थ्यो। त्यसमा त्यत्रो लिप्त
समस्या रवि लामिछाने हो नि, समस्या रवि लामिछाने भन्ने व्यक्ति हो नि।
समस्या रवि लामिछाने व्यक्ति हो, समस्या सहकारीको हो, समस्या अपचलनको हो, समस्या भ्रष्टाचारको हो, समस्या नियतको हो, समस्या कार्यशैलीको हो, समस्या छानबिनको हो।
गरौँ न समग्र छानबिन, समग्रमा रवि पनि परिहाल्नुहुन्छ नि भनेर सत्तापक्षले भनिरहे।
कति राम्रो छ यो देशमा। हामी नेपालमा रामराज स्थापित गर्न चाहन्छौँ, कति समग्रतामा छ। रामराज चाहँदैनौँ, रामराज स्थापना गर्न चाहन्छौँ भनेर पुग्छ? सहकारीको छानबिन गरौँ एकदम ब्रडर सेन्समा, ठिक त हो नि। भ्रष्टाचार नियन्त्रण गर्ने कति राम्रो कुरा, कति मिठो कुरा, कति पब्लिक कन्जप्सनको कुरा, कङ्क्रिट कुरामा नजाने, ठोस कुरामा नजाने, ठाउँमा नपुग्ने, अनि एउटा चाहिँ के भने एउटा ठुलो एउटा बृहत एउटा कुरा गर्ने, अनि त्यसमा सबैलाई अल्मल्याइदिने र आफ्नो अभिष्ट पूर्ति गर्ने।
कुरा मात्रै हुन्छ।
हेर्नु, सबभन्दा ठुलो नेपालको समस्या भने नै भ्रष्टाचारको समस्या हो, सुशासनको समस्या हो। सहकारीको चिजले के देखाउँछ भने हामीले त अब हाम्रो अर्थनीतिलाई नै चार खम्बे अर्थनीति भन्यौँ, हाम्रो समृद्धिको आधार नै हामीले सहकारितालाई पनि एउटा मान्यौँ। हामीले सहकारीलाई स्ट्रेन्थन गर्न खोजेको हो नि। यो बचत तथा ऋण सहकारी संस्थाहरूको जुन किसिमले मसरुम ग्रोथ अफ यो अर्गनाइजेसनहरू भयो नि, जस्तो कि यो छ्यापछ्याप्ती भयो नि, यसको सदुपयोगभन्दा दुरुपयोग धेरै भयो।
यसमा के भयो भने सामान्य मान्छेहरूले पैसा जम्मा गरे र यो एउटा के छ भने एउटा बस्केट बन्यो। कस्तो बस्केट बन्यो भने यसमा ब्ल्याक मनीहरू पनि डिपोजिट गर्ने ठाउँ बन्यो, मान्छेहरूलाई त्यो सुरक्षित गर्ने ठाउँ बन्यो र त्यो पैसाको फेरि के भने संस्थागत रूपले अपचलन पनि गरियो। एउटा पुँजी लगेर त्यहाँ हालियो अनि त्यो पुँजीलाई फेरि सहकारीको माध्यमद्वारा लगानीको नाममा एक्जिट गरियो र त्यसैमा रमाएरै यो सबै खेलखण्डहरू भए। त्यसमा गरिब जनताहरू पिसिए।
ठिक छ, त्यो एकातिर छ। तर काङ्ग्रेसले जसरी मुद्दा डटेर उठायो अहिले उसलाई घाँडो भएको छ, आफैलाई कसैलाई घाँडो भएको छ, फेस सेभिङतिर लागेको छ भनेर त सत्ता पक्षका नेताहरू प्रमुख सचेतकजीले बोल्नु भएको थियो अस्ति, उहाँलाई फेस सेभिङलाई बडो गाह्रो भएको छ, हामीले मिलाइदिनु पर्ने छ भनेर।
कहाँबाट खाँडो हुनु? काङ्ग्रेस होइन होइन होइन, त्यो तपाईँहरूलाई त यसो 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 छ आज तपाईँ यसो छ, आजकल सोसल मिडियाको जमाना छ, मिडियाहरू पनि इफेक्टिभ छन्। त्यसमा पनि अब सोसल मिडियालाई पनि कसो भने कतिपय साइबर सेनाहरूले त्यसको प्रयोग र
होइन, महेश बर्तौलाजीले बोल्नु भएको, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाजीले, उहाँहरूले अब फेस सेभिङ खोज्दै हुनुहुन्छ, त्यही भएर हामी अन्तिम बिन्दुमा पुग्दैछौँ।
यसो नि अब सुन, रमेश बर्तौलाजीले के भन्नुभयो, अर्कोजीले के भन्नुभयो, केपीजीले के भन्नुभयो, प्रचण्डजीले के भन्नुभयो, शेरबहादुरजीले के भन्नुभयो, अथवा हाम्रा नेताहरूले के भने, उनका नेताहरूले के भने भन्ने कुरा भन्दा पनि यो मुलुकको ठुलो समस्या हो, जटिल समस्या हो, क्रोनिक छ यो समस्या। यसको डेप्थमा पुग्नुपर्छ। त्यसमा डेप्थमा पुग्नका लागि के भने निश्चित एउटा बिन्दुलाई समात्नुपर्छ।
सहमति नहुने हो त्यसो भए रवि लेख्ने कि नलेख्ने, एमडी अब रवि नलेखे गोर्खा मिडियाका एमडी लेख्ने,
यसो छ सवाल एबा के हो भने रवि लेख्ने कि नलेख्ने भन्ने सवाल पनि होइन, लेख्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब सत्तापक्षका साथीहरू लेख्ने कुरामा सहमत देखिनुहुन्न, तर हामी के चाहिरहेछौँ भने यो इस्युले कतैबाट पनि यो इस्युमा जहाँ पुग्नुपर्ने हो, तहकिकात जहाँ पुग्नुपर्ने हो, जहाँ चाहिँ नि यसको अभियोजन जसमाथि हुनुपर्ने हो, त्यो पात्रहरू नछुटुन्, त्यो संस्थाहरू नछुटुन्।
त्यो पक्ष तयार छैन, सत्ता पक्ष तयार छैन भनेपछि तपाईँहरू अब एउटा सम्झौतामा पुग्न लाग्यो हो कि होइन? आज पनि शीर्ष तहको नेताहरूको बैठक छ,
यसो बादे बादे जायते तत्त्वबोध। हामी छलफलमा छौँ, कुराकानीमा छौँ, सत्तापक्ष पनि अलिकति नजिक आउनु भएको छ, हामी पनि अलि। सबभन्दा ठुलो कुरा के हो भने यो कुनै तपाईँको विचार विमर्श गर्ने मात्रै कुरा होइन, यो कुनै आत्मरतिमा रमाउने मात्रै कुरा पनि होइन। यो के हो भने आम नेपाली जनतालाई राहत दिने कुरा हो। हामीले चुरोमा पुग्नै पर्छ, त्यो निचोडमा पुग्नै पर्छ, डेप्थमा जानुपर्छ।
तपाईँहरू यो अवस्थामा पुग्न बाध्य भएको हो। हामीले त भनेकै हो, उठाएकै हो, उहाँको नाम पनि मुछिएकै हो, प्रमाण पनि हाम्रो महामन्त्रीले देखाएकै हो, तर के गर्ने त सत्ता पक्ष नै तयार भएन भन्ने मनस्थितिमा पुग्यो हो।
होइन होइन, त्यो पनि होइन, त्यो पनि होइन। हामी यसमा आफ्नो ठाउँमा एज it is आफ्नो अडानमा छौँ। तर जहाँसम्म टिओआर निर्माण गर्ने कुरा छ, एउटा कुरा त हो नि, एउटा कुरा त सत्तापक्ष पनि सहमत केमा आयो भने छानबिन समिति बनाउने कुरामा सहमत भयो, सहमत छ होइन।
त्यसमा त सहमत छ।
टिओआर बनाउने कुरामा हो। टिओआर बनाउने कुरामा यदि रवि लामिछानेजी निर्दोष हुनुहुन्छ, यदि सहकारी प्रकरणहरू मिथ्या हो, उहाँहरूले बजारमा गएर काङ्ग्रेसले एकदम पब्लिक कन्जप्सनको लागि यो कुरा गरे हो, चिप पपुलारिटीको लागि कुरा गरे हो, उहाँहरू एकदम दुधले नुहाएको एकदम चोखो हुनुहुन्छ भने यसमा यति अल्झिनु पर्ने आवश्यकता के पर्यो? यत्रो लिप्सा त्यो गृह मन्त्रालयको त्यो कुर्सीमा बस्न लिप्सा रवि लामिछानेजीलाई किन पर्यो भन्ने कुरामा त गम्भीर छ नि त। यो सबैले बुझेको छ। हेर्नुहोस्, अब कतै मैले क्रिकेटमा पढाएको थिएँ त्यो इम्पेरियल न्यू क्लथ्सको कुरा, अब सबैलाई थाहा छ, तर राजाले बुझ्दै बुझ्दैन कुरा। त्यही कारण अब के चाहिँ सत्ता अन्धो हुँदो रहेछ, त्यो घुम्ने मेचमाथि अन्धो मान्छे भनेर भूपी शेरचनको पढ्नु भयो त मैले। त्यस्तै अब अहिले रविजीलाई के लागेको छ भने हिजो केपी ओलीजीलाई पनि त्यही लागेको थियो। जब नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचको कोलिसन भएर एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्यो, केपीजी प्राइम मिनिस्टर हुनुभयो, सरको नजिक नजिकको हुनुभयो। त्यति बेला केपीजीको कस्तो थियो स्ट्राटेजी भने पूर्व प्रधानमन्त्रीको I am the state, म नै राज्य हुँ, म नै सर्वश्रेष्ठ हुँ, मैले जे बोल्छु त्यो कानुन हुन्छ, मैले जे चाहन्छु त्यो हुन्छ भन्ने खालको थियो। त्यो धेरै दिन टिकेन नि त। अहिले पनि कस्तो भएको छ भने अहिले पनि बिस्तारै त्यो खालको मनोविज्ञानले ठाउँ लिइरहेछ।
म निष्कर्षमा तपाईँसँग यति मात्र बुझ्न खोज्छु, नेपाली कङ्ग्रेसले जे अडान राखिरहेको थियो त्यो राखिरहेको छ कि सम्झौतामा जान्छ?
यसो छ, वार्ता संवाद र कुराकानीमा त कहीँ न कहीँ न्यारो डाउन हुनुपर्ने काङ्ग्रेसले पनि आउँछ, कहीँ न कहीँ।
त्यो रवि नाम नराखिकन उहाँहरू तयार हुनुहुन्छ, रवि नाम नराख्ने
सवाल रवि नाम र नराम नामभन्दा पनि हामीले जुन मुद्दा उठायौँ त्यसको हामी त निष्कर्षमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ बुझेको छ होइन होइन,
त्यो त जनताले बुझेका छन्। तपाईँहरूले उठाउनु भएको मुद्दा लाखौँ पीडित छन्, त्यो ठिक छ, त्यसमा दशौँ अर्ब घोटाला भएको छ, एउटै गोर्खा मिडियाबाट पनि
त्यति मात्रै हो। अब के अब उहाँहरूलाई के हुनसक्छ भने रविको नाम उल्लेख गरेर संसदीय समिति बनाउने बित्तिकै रविको अगाडि अर्को एउटा नैतिक प्रश्न जन्मिन्छ, त्यो मिल्दैन।
उपप्रधान र गृहमन्त्री बस्न मिल्दैन।
त्यसकारण चाहिँ नि उहाँ उप प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसिरहेरै उहाँ चाहिँ नि यो मुद्दाको तहकिकात होस् भन्ने चाहनुहुन्छ। हामीले सुरुमा पनि भन्यौँ, हामीले माग्ने भए त रविको त्यति बेला राजीनामा माग्थ्यौँ नि त, होइन?
घुमाउरो पालाले त राजीनामै भयो नि हो।
घुमाउरो यसो हो, पारा त बुझ्नेले कसरी बुझ्छ, हामीले आफ्नो एजेन्डा उठाउने हो, हाम्रो आफ्नो कुरा भन्ने हो। तर राम्रो के हुन्थ्यो, रविजीलाई पनि राम्रो के हुन्थ्यो, मुलुकलाई पनि राम्रो के हुन्थ्यो। अब भन्न हेर्नुहोस्, भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी मुलुकका लार्जेस्ट पार्टीहरू नि त। अब रविजी पनि फोर्थ लार्जेस्ट पार्टी हो। उहाँलाई राम्रो के हुन्थ्यो भने यत्रो सवाल उठिसकेपछि राजनीतिमा त नैतिकता पनि त हुन्छ नि, राजनीतिमा कानुन मात्रै होइन नि,
काङ्ग्रेसले नसिकाए हुन्छ र राजनीतिक नैतिकता भनेर बोल्या सुन्नु भएन। घडीचोरहरू यहाँ छन्, सूचना बेच्नेहरू यहाँ छन्, शरणार्थी प्रकरणमा चाहिँ नि मिलाउनेहरू यहाँ छन्।
यो सामान्य कुरा होइन। हेर्नुहोस्, रोस्टमबाट उभिएर सूचना बेच्ने कुरा, अरू कुराहरू त म त्यति महत्त्व दिन्न, स्टन्टका कुराहरू हुन्। जुन कुरा उहाँले सूचनाको सन्दर्भमा उठाउनुभयो यो गम्भीर प्रकृतिको छ। यसलाई हाम्रो सेन्ट्रल कमिटीमा पनि हामीले यसले प्रवेश दिएका छौँ। अब माथि लिडरको लेभलमा के भइरहेछ त्यो त मलाई थाहा छैन, तर यो गम्भीर र जघन्य अपराध हो। यो गम्भीर प्रकृतिको होइन, गृहमन्त्रीले उठाएको मुद्दा भनेको यो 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 प्रकृतिको मुद्दा भनेको जघन्य अपराध हो नि।
गृहमन्त्रीको जघन्य अपराध हो यो। यदि बेचेको हो भने
यो अक्षम्य हो नि त, यो अक्षम्य हो नि त। यत्रो हो देशको सूचना, यत्रो मुद्दा उठाउनुभन्दा पहिला, त्यो पनि नेपाली काङ्ग्रेसलाई लक्षित गरेर उठाउनुभन्दा पहिला गृहमन्त्रीले धेरैपल्ट सोच्नु पर्थ्यो।
देशको सूचना।
यो मुद्दा उठिसकेपछि नेपाली काङ्ग्रेसले पनि यो विषयमा मौन बसेर बस्न मिल्दैन। यो विषयमा उसले सदनदेखि सडकसम्म यो विषयमा यसको जस्टिफिकेसन गभर्मेन्टबाट खोज्नुपर्छ र कोही पनि व्यक्ति, कोही पनि नेता यदि यो अपराधमा संलग्न छ भने उसलाई तत्काल निलम्बन गर्नु।
अब त बाहिर के चर्चा गर्न थालेका छन् भने बाहिरतिर काङ्ग्रेस पनि अब सौदाबाजीमा लागिसकेको छ, किनकि गृहमन्त्रीको नाम नलेख्नका लागि उसले यी सबै मुद्दाहरूलाई चाहिँ नि सेटलमेन्ट गराउनलाई अब तयारीमा जुट्यो रे काङ्ग्रेस भनेर।
तपाईँ हेर्नुहोस्, नेपालको राजनीतिलाई तपाईँले सरसर्ती हेर्नुभयो भने एकछिनलाई मलाई नेपाली काङ्ग्रेस पनि नभएर नेपालको नागरिक पनि हुँ नि म, एउटा सार्वभौम संसदको संसद पनि हुँ होइन। हेर्नुभयो भने सरसर्ती हेर्दाखेरि बुझ्ने सामान्य मान्छेले कसरी बुझिरहेछ भने यो भ्यागुतो साँप र बिच्छीको जुन लडाइँको कथा छ नि त्यही ढङ्गले यो बुझिरहेछ होइन। तर मलाई के लाग्छ भने यो त्यस्तो छैन। मलाई के लाग्छ, नेपाली काङ्ग्रेसले यति बेला उसको पनि परीक्षा हो, उसको पनि जीवन मरणको प्रश्न हो। उसले जुन कुरा उठाछ, जुन किसिमको अभियोग र कुराहरू उसका माथि तेर्सेका छन्, यसको विषयमा त समय सापेक्ष जवाब दिनुपर्छ
त्यसमा सदन चल्दैन, तपाईँहरू आफ्नो अडानमा, उहाँहरू आफ्नो अडानमा।
होइन। हामी यसो छ, यसो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब के हो भने वास्तवमा सदन भने प्रतिपक्षको हो।
अब सदन चल्दैन, बजेट आउनको लागि जेठ 15 मा बाध्य छ, 2 दिन बाँकी छ।
लोकतन्त्रमा के हुन्छ भने मेरो हो सुन्नुहोस् न, मतलब सदन त हामीलाई चाहिएछ, सदन त हामीलाई चाहिएछ।
पेलेर जानुभयो सभामुखजी, हुन त हो नि, तपाईँहरू त भन्नु भएको छ नि।
तर हामी चाहन्छौँ कि यो सदन चलोस्, हामी चाहन्छौँ। तर सत्तापक्ष जानी जानी यो सदन बन्द गर्न अथवा यो सदनलाई नचलाउन मनोविज्ञानमा देखिन्छ। उसको त्यसका पछाडि दुई तिनवटा अभिष्ट देखिन्छन्। एउटा त अध्यादेशबाट बजेट ल्याउनु पाए कम्फर्टेबल हुन्थ्यो उसलाई त्यो लागेको छ।
बजेट ल्याउनु
अर्को कुरा के भने सदन बन्द नभइसके अध्यादेशहरू ल्याउनु पाइँदैन, अरू अध्यादेश पनि ल्याउनु पर्नेछ। दल सम्बन्धी जुन
राजनैतिक दल सम्बन्धी
राजनीतिक दल सम्बन्धी जुन कानुन थियो, अब त्यो त अब पुरानो दर्ता भएको ऊ त फिर्ता लियो सरकारले होइन। अब फेरि ऊ अध्यादेशबाट नयाँ दल सम्बन्धी कानुन लिएर आउन चाहन्छ अध्यादेशको मार्फतबाट। त्यसको पछाडि एउटा खालको मनोविज्ञान के छ भने कसैलाई लार्जेस्ट पार्टी हुन मन छ, कसैलाई आफ्नो अभिष्ट पुरा गर्न मन छ, यो कहिले मुलुकलाई अस्थिर राजनीतिमा डोर्याउने मन छ।
त्यो चाहिँ प्रक्रिया चाहिँ तपाईँहरूले नै सुरुवात गरे नि।
हो काङ्ग्रेस दोषी छ, हेर्नुहोस् त, पक्का हो।
हेर्नुहोस् त, हिजो 20-40% प्रावधानलाई 20%मा झारेर जसपा र लोसपा र उता एकीकृत समाजवादी बनाइदिए नि तपाईँहरूले।
हेर्नु 40 मात्रै होइन, 40 मात्रै होइन, 40 मात्रै होइन, 40 र 40, केन्द्रीय समितिमा पनि 40,
र 40 रलाई वामा थपेर
सुन्नु न, केन्द्रीय समितिमा पनि 40, संसदीय दलमा पनि 40 हुनै पर्ने प्रोभिजन किन राख्यो भने यो अनस्टेबिलिटी भयो भनेर राख्यो।
40
तर के भने हिजो हामीले नै त्यसमा फेरि 20 वा 20 डेफिनेटली यसमा कङ्ग्रेस दोषी छ।
देउबाजी नै प्रधानमन्त्री हुँदा अध्यादेश ल्यायो नि,
यसमा कङ्ग्रेसले त्यति बेला कङ्ग्रेसले यो कुरा गर्न हुने काम गरे होइन। हामीले पार्टीभित्र पनि र पार्टी बाहिर पनि यो कुराहरू उठायौँ, सदनमा पनि यो कुरा उठायौँ। हामी नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक सांसदहरू यो पक्षमा थिएनौँ, तर अब हामीले हाम्रो कुरा उठायौँ, तर हाम्रो केही लागेन। एउटा नियति भोग्नु थियो, भोग्यो। अहिले त्यही नजिरलाई टेकेर उहाँहरू त्योभन्दा पनि एकदम अझ एक स्टेप अगाडि गएर उहाँहरू यसमा
त्यसमा काङ्ग्रेस पनि बोल्न नसक्ने फेरि। अब बोलौँ भने हिजो त्यही प्रक्रिया,
उहाँले थाहा काङ्ग्रेसले गरेको गल्तीलाई समातेर त उहाँहरू अगाडि बढ्न थाल्नुभयो नि त। त्यही कारण मैले तपाईँलाई ढाँटिनँ नि त, म काङ्ग्रेसको सांसद भए नाताले।
हिजो गल्ती गर्यो काङ्ग्रेसले होइन,
त्यो राजनीतिमा के हुन्छ भने गल्ती हुन्छ, काम गर्दा गल्ती हुन्छ, गल्तीलाई स्वीकार पनि गर्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ र गल्तीलाई सुधार गर्न पनि सक्नुपर्छ। र हिजो के भने तैँले त बदमासी गरेका थिइस्, मैले किन गर्न नहुने भनेर रवि लामिछानेजीले भने जस्तो राष्ट्रमा उभिएर उहाँले आफ्नोलाई जुन सफाइ दिने कोसिस गर्नुभयो नि, गरेको थियो।
तिमीहरूले गल्ती गरेका थियौ हिजो, तिमीहरूले यो गल्ती गरेका थियौ, तिमीहरूको लागि छानबिन समिति बन्ने कि नबन्ने भनेर प्रश्न पनि उठाउनु भएको छ।
नबन्ने हामीले के भनेको छौँ भने, बन्ने, हामीले के भनेको छौँ भने बन्ने, जुन जुन कुरा उहाँले उठाउनु भएको छ सबै कुरामा बन्ने, सबै कुरामा खोज्ने, हामी त्यसमा विमति गर्दैनौँ। हामीले जहाँ गल्ती गरेका होला त्यसलाई रियलाइज गर्न पनि हामी त्यसबाट पछाडि भाग्दैनौँ।
तर के भने त्यो भनेर तपाईँले एमनेस्टी पाउनुहुन्न, तपाईँले उन्मुक्ति लिन खोज्नुभएको छ भने त्यो चाहिँ हामी दिन्नौँ भन्ने हाम्रो अडान हो।
त्यसमा तपाईँले अघि पनि उठाउनु भयो, यो गृहमन्त्रीज्यूले सूचना बेच्ने भनेर जुन इङ्गितै गरेर काङ्ग्रेसका महामन्त्रीजीलाई टोक्नुभयो, त्यसको लागि चाहिँ तपाईँहरू सामान्य तरिकाले छोड्ने अवस्था हुनुहुन्न।
नेपाली काङ्ग्रेसको इतिहासमा त्योभन्दा बढ्ता, त्योभन्दा ठुलो र त्योभन्दा जघन्य अपराधको चार्ज लगाउने हिम्मत कसैले गरेको थिएन। यो कुरा सामान्य होइन।
अब के गर्नुहुन्छ तपाईँहरू? त्यही नै हो महत्त्वपूर्ण कुरा, त्यही नै हो।
होइन, अब सबभन्दा ठुलो कुरा के भने यसलाई हामी पार्टीभित्र पनि छलफलमा छौँ, सेन्ट्रल कमिटीले पनि यो विषयमा विषय प्रवेश पाएको छ। यो विषयमा यदि उहाँहरूले प्रमाणित गर्नुपर्छ, प्रमाणित भयो भने नेपाली काङ्ग्रेसले त्यसलाई कार्यान्वयन गर्छ।
कार्यान्वयन गर्छ, आफ्नो आफ्नो नेतालाई कारवाही गर्छ।
यदि यो कुरा कपोकल्पित, आधारहीन, तथ्यहीन, हामीलाई त के छ भने हामी कन्फर्म छौँ यो तथ्यहीन छ, आधारहीन छ, कपोकल्पित छ। र रवि लामिछानेजीले आफ्नो मर्यादालाई बिर्सेर, आफ्नो पदीय दायित्वलाई बिर्सेर, आफ्नो जिम्मेवारीलाई बिर्सेर उहाँ एकदम स्ट्रङको रूपमा चाहिँ यो कुरा उठाउनुभयो। उहाँले के बिर्सिनुभयो भने म यो मुलुकको गृहमन्त्री र उप प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्टरमा उभिएर बोल्दैछु भनेर बिर्सिनुभयो। उहाँ कुनै टिभीको कार्यक्रम सञ्चालकले, प्रस्तोताले टिभीको
टिभी होस्टलाई पनि त लाग्ला नि त, अपमान मानहानिको मुद्दा लाग्ला नि त, त्यो त बोलिसकेपछि त।
होइन लाग्छ। अब यसमा हामी गम्भीर छौँ। तपाईँलाई अहिले म यति
तपाईँहरू के गर्नुहुन्छ यो मुद्दालाई? तपाईँहरूले त सामान्य तरिकाले लिनुभएको छ,
तपाईँलाई म यति मात्रै भन्न सक्छु, यो विषयमा हामी गम्भीर छौँ। यो विषयमा
गृहमन्त्रीले प्रमाणित गरेर देखाउनुपर्छ।
हामी पार्टीभित्रबाट, पार्टी बाहिरबाट आवश्यक पर्ने निर्णयहरू गर्छौँ र यसमा हामी यसमा हामी क्लियरेन्स नेपाली जनताको बिचमा, यसमा हामी नेपाली काङ्ग्रेसलाई लागेको यो अभियोगमा नेपाली काङ्ग्रेसको यो हामी छोड्दैनौँ।
यो मुद्दा छोड्दैन, त्यति हो, यो मुद्दा छोड्दैन। अब स्पष्ट बताइदिनुहोस्, अध्यादेशबाटै बजेट आउने भयो,
होइन, उहाँहरूको उद्देश्य हो, तर हामी के चाहन्छौँ भने अध्यादेशबाट नहोस्, पार्लियामेन्ट चलोस्, एउटा अन्डरस्ट्यान्डिङमा हामी पुगौँ र एउटा छानबिन समिति गठन गरौँ। त्यसको टिओआरमा चाहिँ नि हामीले भनेको इस्युमा चाहिँ नि फोकस गर्न हामी सकियोस्। उहाँलाई व्यक्तिको नामको कुरा छ, यदि व्यक्तिको नाममा गर्ने हो भने ठिक छ, पद राखौँ न त, उप प्रधानमन्त्री गृहमन्त्री राखौँ, अथवा नसकेदेखि गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक राखौँ, होइन।
त्यो नाम मात्रै परिवर्तन गरेर त के मान्नुहुन्थ्यो र उहाँहरू?
अब सुन्न, अब त्यही किसिमले अब एउटा खालको बटम लाइन हामी खोज्ने परिहाल्छौँ। शीर्ष अब सुन्नु न, कार्यदलमा सहमति हुन सकेन, अहिले नीतिगत सहमति भयो, अब शीर्ष नेतामा पुगेको छ।
गोर्खा मिडिया मात्रै राखौँ भन्दा त मान्नु भएको छैन।
अहिले बिहान उहाँहरूको मिटिङ बसिरहेको छ, म तपाईँसँग यहाँ बोल्दैछु अहिले।
कलङ्क लाग्ने भयो काङ्ग्रेसलाई, किनकि यति सालमा चाहिँ काङ्ग्रेसले आफ्नो अडान राखेर बजेट पनि अध्यादेशबाट ल्याउनु पर्ने भयो भन्ने उनीहरूलाई नै हुन्छ भनेर सत्तापक्षले भनिरहेको छ।
होइन, सत्तापक्षले आफ्नो चाल खेल्नु ठिकै हो, हामी आफ्नो चिजमा क्लियर छौँ। हामीले यो मुद्दा उठाउने बेलामा नै हामीले यो विषयमा सबै यसका पक्षहरू, हुन सक्ने सम्भाव्य कुराहरू, हाम्रो भविष्यमा हुने कुराहरू हामी सबै विश्लेषण गरेका छौँ। हामी आफ्नो अडानमा ब्याक भएका छैनौँ।
ब्याक हुँदैन, नेपाली कङ्ग्रेस ब्याक हुँदैन नि।
तर के भने अब यो जो टिओआर बनाउने कुरामा, अब शब्द चयन गर्ने कुरामा अथवा त्यसमा कुनै अब टिओआरका बनाउने हकमा अब नेताहरूको के सहमति हुन्छ त्यो त
त्यहीँ गएर तपाईँहरूका नेताहरूले चिसा पानीले नुहाउने भए, त्यही भएर सुरुमै मैले तपाईँलाई त यो त चिसो पानीबाट ल्याइदिएँ हो कि
होइन। मलाई अब काङ्ग्रेसका नेताहरूले चिसो पाउनेले नुहाउलान्, अब सबै मिल्लान्। अहिले मैले तपाईँलाई भने जस्तो भ्यागुतो र सर्प बिच्छी मिलाए जस्तो, एउटाले अर्कालाई समाते जस्तो समात्यो, त्यो होला जस्तो मलाई चाहिँ लाग्दैन है,
त्यो हुँदैन। त्यसमै बजेट अध्यादेशबाट आउँछ, सिधै कुरा हो, लाग्दैन
मलाई चाहिँ लाग्दैन। मध्य र सदन चल्छ र अध्यादेश अध्यादेशबाट आउँदैन, यो संसदबाटै आउँछ। र
कि नीति तथा कार्यक्रम जस्तै प्रस्तुत गर्न गरे जस्तै रणनीति अपनाउँदै हो, बजेट चाहिँ ल्याउन दिने, फेरि हाम्रो मुद्दा कन्टिन्यू भन्ने हो।
होइन, अब यसो हो, अब अहिले अब शीर्ष नेताहरू बसिराख्नु भएको छ, अहिले मैले ट्यापक्क नबोलौँ, अहिले मैले पक्का नबोलौँ।
सम्भवतः त्यही होला, किनभने राष्ट्रपतिलाई तपाईँहरूले एक गते पनि नीति तथा कार्यक्रम पढ्न दिए नि,
तब यसो हो, राष्ट्रपतिलाई पढ्न दिने कि नदिने भन्ने कुरामा पनि हाम्रो बिचमा दुविधा थियो। हामी वास्तवमा सरकारको नीति तथा कार्यक्रम हो, राष्ट्रपतिको होइन। राष्ट्रपतिकोले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम पनि हामीले रोकिदिनुपर्छ भन्ने लाइनमा पनि हामी थियौँ। तर राष्ट्रपतिजीले आह्वान के रहेछ भने दुईटै सदनको संयुक्त बैठक राष्ट्रपतिजीले आफूले आह्वान गरेर त्यो प्राइम मिनिस्टरले बोलाएको हुँदो रहेछ। फेरि संविधानमा पनि अलिकति कन्ट्रोभर्सी रहेछ कि, अलिकति कन्ट्राडिक्सन रहेछ कि। अब आह्वानै राष्ट्रपतिले गरिसकेकोलाई अब प्राइम मिनिस्टरले आह्वान गरे भए अथवा सरकारले आह्वान गरेको भए हामी त्यसलाई रोकिदिन्थ्यौँ।
रोकिदिनुहुन्थ्यो।
तर के भने राष्ट्रपतिले नै आह्वान गरेको नीति तथा कार्यक्रमलाई हामीले रोक्दाखेरि फेरि त्यसले अर्को सन्देश जाने भयो। त्यो ठाउँमा चाहिँ नि अब हामीले निर्णय लिनुपर्ने एउटा आवश्यकता आयो र हामी लियौँ।
त्यो भएर त तपाईँहरूले
अब त्यसले गर्दा त उहाँहरूले स्पेसहरू पनि त पाउँदै जानुभयो नि त। नीति तथा कार्यक्रम पास गर्ने नाममा उहाँहरूले यो बिचमा भएको डेभलपमेन्टहरू त्यसको स्पेस हो नि त, स्पेस पाउनुभयो।
आज अब विरोध प्रदर्शन गर्ने
पार्टीले निर्णय गरेको छ, सेन्ट्रल कमिटी र संसदीय दलको संयुक्त बैठकले आज।
सदन थियो, सडकमा जाने त्यति हो,
होइन, यसो नि, प्रतिपक्षले को ठाउँ भनेको सदन हो। अब सदन नै अवरुद्ध भएर सदन नै सरकार चलाउने मनोविज्ञानमा नभइसकेर यो सदनलाई चाहिँ नि अब रोकेर अध्यादेश मार्फत बजेट लिएर आउने, अध्यादेश मार्फत मुलुक चलाउने, अध्यादेश अनुसार दल सम्बन्धी विधेयकहरू लिएर आउने, अध्यादेशबाट अगाडि बढ्ने र 2-3-4 महिना चाहिँ नि यसै गरी यो परिस्थितिलाई के भन्छ आफ्नो अनुकूलतामा लिएर गएर यो जुन सहकारीको मुद्दाहरू उठेको छ, जुन जुन परिस्थितिमा छ, यसका पनि अब सबुत प्रमाणहरू नष्ट गर्ने र यसमा पनि एउटा खालको प्रक्रियामा जाने खालको सरकारको कुनियत देखिसकेपछि, बदनियत देखिसकेपछि हामीलाई के लाग्यो भने हामीले हाम्रो कुराहरू जनताको बिचमा पनि लिएर जानुपर्छ र हामी सडक, अब नेपाली काङ्ग्रेसले नयाँ कुरा पनि भन्छ, सडक जान हिजो राणाका विरुद्धमा गयो, हिजो राजाका विरुद्धमा गयो, होइन।
सडकमा जान तपाईँहरू बाध्य हुनुहुन्छ र युद्ध प्रदर्शन आज हुन्छ। ठिक छ, कसरी जानु होला त्यो हेर्नै बाँकी छ, त्यसपछि समीक्षा गरौँला।
अब यसमा त के भने आन्दोलन भनेको कुरा त अब नेपाली काङ्ग्रेसले आह्वान गर्ने हो। आम जनतामा सबभन्दा ठुलो कुरो समस्या के छ भने आम जनतामा उत्साह छैन, आम जनतामा निराश छन्। यो बेलामा आन्दोलनलाई आम जनताको बिचमा आशा भरोसा पैदा गर्नु, उत्साह भर्नु, नयाँ सम्भावना देखाउनु र उनलाई कन्भिन्स गर्नु हाम्रो अगाडि ठुलो चुनौती र दायित्व छ। अहिले जसरी किसिमले एमालेको र माओवादीको पार्टीहरूको जुन किसिमले भूमिका हामीले सदनमा देखिरहेछौँ, तपाईँलाई थाहा छ म नेपाली काङ्ग्रेसभित्र त्यो मान्छे हुँ जुन मान्छेले अहिले पनि मेरो मान्यता के छ भने यो मुलुकमा अझ यो नेसनल गभर्मेन्ट बनाएर हामी अगाडि बढ्नु पर्थ्यो। कमसेकम संविधान बनाउने शक्तिहरू एक ठाउँमा आएर यो संविधानलाई समीक्षा गर्नु पर्थ्यो, यो संविधानलाई संशोधन गर्ने प्रक्रियामा अगाडि लिएर जानु पर्थ्यो र यो संविधानको निर्वाचन पद्धति लगायत सबै संहितालाई पुनर्परिभाषित गर्ने कुराहरूमा हामीले टाउको जोड्नु पर्थ्यो र मुलुकमा सबभन्दा ठुलो कुरो सुशासन र भ्रष्टाचार दिनुपर्छ।
हजुर,
त्यसका लागि हामी एक ठाउँमा उभिनै पर्थ्यो भन्ने मेरो मान्यता हो। त हामीले इमान्दारी गरिरहेछौँ नेपाली जनताप्रति, हामीले मुलुकप्रति इमान्दार भएर हामी प्रस्तुत भएनौँ। दलगत स्वार्थले गर्दा हामीहरू अल्झ्यौँ। हामी नेसनल इन्ट्रेस्टमा भन्दा पनि पार्टी इन्ट्रेस्टमा हाम्रो पार्टीहरूले फोकस गरे, जसको परिणामले गर्दा आज झन् यस्तो अप्ठ्यारो
झन् निराश छ तपाईँहरूले एउटा। ठिक छ,
त्यो यो मेरो सोचाइ हो, यो मेरो दिमाग
अन्तिममा बाले निकै क्रान्तिकारी निस्किए। हिजो सडक विभागको अगाडि एक ट्रक धुलो लहर खनाइदिए त्यहाँ।
त्यो अराजकताको पराकाष्ठा। यो स्थानीय सरकार भनेको अलग्गै राज्य होइन, यही सरकारको एउटा अब सरकार त हो, तर हामीले सरकार भन्यौँ, तर सरकार भनेको अपोजिसन नभएको सरकार हुँदैन नि, अपोजिसन नभएको सरकार हुँदैन।
सरकार हो नि त फेरि, अराजकता हो त्यो।
अराजकताको पराकाष्ठा हो।
काम गरेनन् रे के, गर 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 भन्दा भन्दा कामै गर्दैनन् त।
होइन, गरेन होलान्, गर्न सकेन होलान्, अथवा भएन होला, अथवा
रघुवीर महासेठलाई कति मैले भन्ने, कति पठाउने भौतिक मन्त्रीलाई,
तपाईँलाई म अरू धेरै कुराहरू भन्दिनँ म। अब स्थानीय सरकारका हरकतहरू देखिरहेछौँ, स्थानीय सरकारहरूका गतिविधिहरू पनि देखिरहेछौँ, हामीले जितेको ठाउँमा पनि देखेका छौँ, अरूले जितेको ठाउँमा पनि देखेका छौँ। स्वतन्त्र रूपले आउनुभएका के भन्छ बालेनजी, हर्क साम्पाङजीहरूको पनि देखिरहेछौँ। तर यो ठाउँहरूमा अराजकताको पराकाष्ठा छ। राज्य, मैले अघि भने नि, यो विषयमा समयमै सोचेन भने यसले मुलुक
नेताले कामै गर्दैन रहेछन्, मन्त्रीले कामै गर्दैन, राज्य संयन्त्रले कामै गर्दैन रहेछ भन्ने दृष्टिकोणले हेर्दा पनि होला नि फेरि।
यसले हेर्नुहोस्, व्यक्ति ठुलो हुँदैन, सबभन्दा ठुलो कुरो मुलुक हो, सबभन्दा ठुलो कुरो विधि र प्रक्रिया हो। विधि र प्रक्रिया कानुन सबैले मान्नुपर्छ, होइन? आज काठमाडौँ महानगरपालिकाको मेयर भएँ भन्दैमा मैले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान जुन बालेनजीले पाल्नुभएको छ, त्यो उहाँले देखाउनु भएको अराजकताको पराकाष्ठा, यसले मुलुकको राजनीतिलाई राम्रो दिशामा लैजाँदैन।
हस् सञ्जीवजी, आजको लागि समय दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।
Thank you, नमस्कार।
खाने हो।